शीतलहरले जनजीवन प्रभावित हुन थालेपछि सप्तरीका राजविराज सहित 18 वटै पालिकाले विद्यालयमा बिदा दिएका छन्। राजविराज नगरपालिकाका वरिष्ठ शिक्षा अधिकृत भोगेन्द्र प्रसाद यादवले आज सूचना जारी गर्दै आगामी 3 दिनका लागि राजविराज नगरपालिका भित्रका सम्पूर्ण विद्यालय बिदा दिएको छ। यही पुस 16 देखि 18 गतेसम्मका लागि विद्यालय बन्द रहने जनाइएको छ। सप्तरीको महादेवा, विष्णुपुर, तिलाठी, बलान बिहुल, सप्तकोशी, अग्निसायर गाउँपालिका र कञ्चनरूप बोदेबरसाइन नगरपालिकाले पनि बुधबारदेखि नै दिन विद्यालय बिदा गरेको छ। यसअघि जिल्लाको डाकनेश्वर नगरपालिका र राजगढ गाउँपालिकाले पालिका अन्तर्गतका सबै निजी तथा सामुदायिक विद्यालयमा बिदा दिइसकेको छ। ती दुवै पालिकाले पुस 25 सम्म बिदा दिएको छ। साथै बोदेवर साई नगरपालिका पनि जाडो बिदा दिएको छ। शीतलहरले जनजीवन प्रभावित बन्दै गएको छ। बिहान बेलुका हुस्सु लाग्ने र दिउँसो चिसो हावा चल्ने गरेका कारण बालबालिका, वृद्ध, पशु चौपाया समेत प्रभावित भएका छन्। अहिले चिसोका कारण विभिन्न अस्पतालमा बिरामीको चाप समेत बढेको छ। राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा दैनिक बिरामी आउने क्रम बढेको जनाइएको छ। खासगरी रुगाखोकी, ज्वरो तथा दमका बिरामी यहाँ उपचारका लागि आउने गरेको अस्पताल प्रशासनले जनाएको छ।